बाँकी छ मेरो 700 800 छ।
3000 पुगिसकेको छ।
All right, good afternoon to everyone. र आज चाहिँ हाम्रो डे टू, पोखराको डे टू। यो चाहिँ हामी हाइड्रो पावर गएको थियौँ र त्यो चाहिँ मैले भ्लगमा पनि हालेको छु, प्रिभियस भ्लगमा हेर्न सक्नुहुन्छ। र आज चाहिँ हामी don't know the name, exact name चाहिँ थाहा भएन, तर 200 उकालो जति हानिसक्यो। अगाडि हाम्रो जिमी सर हुनुहुन्छ। भ्यू चाहिँ खतरा देखिँदो रहेछ। अहिले म भ्यू देखाइहाल्छु। पछाडि माङसाङ भाइ छ र निशान छ पछाडि। र आज हाम्रो चाहिँ सेन्ट्रलबाट दुईजना केटाहरू गएको छ, हाम्रो सुरज भाइ र अभिषेक भाइ। आशा छ केटाहरूले दामी हान्छ। ओ, हाम्रो माङसाङ भाइ आइपुग्यो। आ भाइ, Hello hello.
Hello hello, let's go, let's go.
ल, भेस्ट खोल्यो अरे फर्ममा। हाम्रो निशान सर पनि पछाडिदेखि आउँथ्यो होला। अहिले म माथिदेखि भ्यू देखाउँछु है। खतरा यहाँ चाहिँ जस यहाँदेखि पनि देखिँदो रहेछ हल्का हल्का। ओहो, यता ठ्याक्कै फेवाताल रहेछ। अब माथि पुगेपछि म भ्यू देखाउँछु है त। यो बाटोदेखि देखेको भ्यू हेर्न। अझ स्टिल माथि जानै बाँकी छ। ठ्याक्क यता फेवाताल, यहाँ बस्ती दामी। ऊ त्यहाँ चाहिँ त्यो मेन फेवातालको मन्दिर दामी हेट। यता चाहिँ फेरि हरियाली दामी छ। अझै माथिदेखि झन् खतरा देखिन्छ होला। Let's go, अझै माथि जानु छ। फेरि यात्रा सुरु भयो हाम्रो माङसाङ भाइ लिड गर्दै जोसमा। के यहाँ त रिसोर्ट छ कि क्या है? होटल रिसोर्ट छ कि क्या?
यहाँ माथि बङ्गला छ।
दामी, यत्रो माथि रहेछ रिसोर्ट। अनि हिँड्दै आउने मान्छे त मर्छ होला त यार, गेस्ट त। के अर्को भए पनि छ हौ।
बाटो छ, सानो छ तर।
बाटो छ भने चाहिँ ल ठिक छ, नभए त फाँक पार्यो त नि।
यसो हिँड्ने इच्छा हुन्छ नि कोही कोहीलाई। तिनीहरूलाई चाहिँ हुन्छ।
ठिक छ। रिसोर्ट रहेछ यो, होटल रहेछ।
खाजा खाएको भोक लागिसक्यो।
Feel good, dine with nature. Cold beer here, तर हामी बियर नखाने। स्केप एन्ड फिल गुड अरे, स्केप बाई फिल गुड। राम्रो रहेछ।
गाडीहरू।
ओ, यतातिरबाट रहेछ बाटो। यता पनि छ यार घरहरू। आम्मामा, पोखरा लास्ट यस्तो घुमेको क्या। Feel good, dine with nature. यात्रा जारी छ। त्यो होटलमा जाने रोडहरू चाहिँ यस्तो रहेछ क्या, लाइक ग्राभेल टाइपकै। नभए म त हामी आएको रोडदेखि त अनि हिँडेरै मात्र थियो, कसरी आइन्छ भन्छ नि। एकान्तमा रहेछ। त्यस्तो होस्टेल बस्नु, होटलमा बस्नु मन पराउँछ?
लुट्यो भने राति।
ला, फेरि जिमीले खत्रै भन्दै थियो। स्टिल आउन बाँकी छ यार।
6 किलोमिटर जस्तो होला।
ल, 1 किलोमिटर रिमेनिङ अरे त। हिँडेको आधी घन्टा जति हुन आँटिसक्यो होला। अर्को एरियामा एन्ट्री हान्ने तर टुप्पो टुप्पोमा बनाएको रहेछ। मेथलाङ भिल्ला अरे, दामी छ। अगाडि पनि छ केटाहरू, अगाडि छ। त्यहाँदेखि पोखरा देखिरहेछ दामी। मजा आउँदैछ त्यो चाहिँ। भोलि पर्सि केटाहरू हाम्रो सेन्टरको केटाहरूले हेरिरहेछ भने तिमीहरू आउने ठाउँ चाहिँ यही हो।
सानो भन्दा बरु चाहिँ मजा आउँछ बिताउनलाई।
अनि आम्मा, अर्को रिसोर्ट फेरि अगाडि दामी छ केटा। नेचरमा चाहिँ नेपाल चाहिँ हो नि यार, आम्मामा। तर सब ब्युटीहरू लाइक यो घरहरू माउन्टेनहरूमा बनिसक्यो, त्यो हिलहरूमा बनिसक्यो, सब ब्युटी नै हराएको जस्तो पनि एउटा काइन्ड अफ क्या। तर लाइक सेनिटेसन चाहिँ आम्मा एकदम राम्रो छ यार। यस्तो पाहाडहरूमा पनि लाइक हुन्छ नि, ठाउँ ठाउँमा यहाँ अगाडि हेर्न सक्नुहुन्छ, डस्टबिनहरू यसरी ठाउँ ठाउँमा राखिदिएको छ। डस्टबिन नभएको ठाउँमा त्यो ट्याङ्कीहरू काटेर हुन्छ नि, फोहोर फाल्नको लागि ठाउँ ठाउँमा छ क्या यसरी डस्टबिनहरू। अनि सबजना डस्टबिनै फालिदिनु भएको छ। एकदम राम्रो यो चाहिँ। हाम्रो इटहरी चाहिँ अलिक सिक्नु पऱ्यो है, इटहरीको केटाहरूले पनि, हाम्रो केटाहरू जो जसले हेर्दै हुनुहुन्छ सबले सिक्नु पऱ्यो। हाम्रो जिमी अगाडि छ। के भन्नु छ जिमी?
यहाँ हड्डी नै छाला भएको बेला।
अनि पैसा सक्छ नि आज कोक खाने?
कोक खुवाउँछ हाम्रो अभिषेक भाइ, सुरजले खतरा हानेर आउँछ।
माथि पुगेपछि त कोक खानुपर्छ नि, एउटा भ्यू हेरेर अनि।
अनिवार्य हो। त्यसो भए निशानले खुवाउँछ कोक। ल, माथि पुगेर अझै बाटोको म अपडेट गराउँदै हिँड्छु है त। केटाहरूले फेरि रन स्टार्ट गर्यो। त्यो माथि माथि त नि खतरा खतरा रहेछ नि त, हेर्नु नि होटलहरू। हैट। आम्मामा। यो यताबाट चाहिँ बाटोहरू बनेको रहेछ क्या, यतातिर चाहिँ लाइक हल्का त्यो आफै नै ढलान गरेर हुन्छ नि, सिमेन्टीको रोडहरू बन्दो रहेछ। जे होस् ओपनिङ चाहिँ भएको छैन, ओपनिङको सुरसारमा चाहिँ रहेछ। दामी छ हेर्नु त भिल्लाहरू। अगाडि पनि दामी दामी रिसोर्टहरू छ स्टिल। अब चाहिँ आइपुग्न आँट्यो अरे भन्दैछ केटाहरूले। माङसाङमा चाहिँ अगाडि पुग्छ होला। माङसाङ जोसमा छ आज। हत्तेरी गयो। प्राइभेट रिसोर्टमा छिर्यौँ कि क्या यार हामी। दामी छ ठाउँ चाहिँ। इको लभ एन्ड रेस्टो अरे। हट। बाइक कसको हो यो? माङसाङ डन आज फर्स्ट म्यान भएर पुरा।
झुला हालिदिरहेको।
ए, हामी त रेस्टुरेन्टमा पो छिरेको। अब छिरेपछि त केही त खानै पऱ्यो।
त्यही त भनेको तपाईँलाई।
त्यसै फर्क्यौँ, हट। पैसा छैन। अब माङसाङ भाइ सुरुमा छिरो, अब माङसाङ भाइले। छोडा भाइ, म पनि बस्छु, ठ्याक्क भ्यू देखाइदिइहाल्यो, खतरा, दुईजना बसौँ ल।
हुन्छ त दाइ।
ल। ओए, ओए, पछाडि छैन रहेछ त्यहाँ अडिने।
ल, आजको
साँच्चीकै यार, लडिन्छ। ए, यता त तर हामी यताको लेक साइडको पुरै यताको छेकिने रहेछ अहिलेको ठाउँको है भ्यूहरू। यता आएपछि हाम्रो फर्स्ट म्यान बिन्दासमा आज हिरो भएर।
यताको देखिन्छ। कस्तो खतरा देखिन्छ त त्यो त्यहाँबाट पानी हो नि, त्यस्तो त्यस्तो छ नि। त्यो तल बग्दै थियो अस्ति।
नाइल रिभर जस्तै क्या, त्यस ठ्याक्क यस्तो टर्निङ हुन्छ, त्यो भेडेटारको टर्निङ हुन्छ नि।
त्यो तल खोला बग्दै थियो नि अस्ति, त्यही खोला त हो त्यो नि। त्यो भएको।
दामी छ। पछि हेर्ने आउने केटाहरू हेरिराख, यही ठाउँ हो तिमीहरू आउने ट्रेनिङ गर्ने।
यहाँ दामी छ यो तल।
तर पछि त मेरो ट्रेनिङ सेन्टरदेखि आउँछ केटाहरू।
म ल्याइहाल्छु भन्नु न अब।
म ल्याइहाल्छु, चिन्ता नगर। जिमी।
हेलो। यहाँ आएर त
दुई शब्द जाओस् त ल।
यहाँ आएर त के कस्तो त्यो हुन्छ नि।
कस्तो हुन्छ? पैसा झिक्ने तिमी नै हो अब कोकालाई।
त्यो आइफोन राखेर त्यो गर्नुपर्छ क्या। भिडियो चाहिँ वाट्सएपमा पठाइदिनु भन्नुपर्छ।
डिकमा राखेर होइन। को हाम्फाले गेट खोलिदिनको लागि। दामी है ठाउँ चाहिँ, आम्मामा यार, पोखरा चाहिँ हो यार।
ओ भाइ, न धेर त्यो नखेल हौ, रिङबाट पो चल्छ त।
ठाउँ ठाउँमा हेर्नु नि, कहाँ कहाँदेखि यस्तो कर झिकेर यहाँ पनि झिकेको छ, फेरि यहाँ, फेरि यहाँ, त्यहाँ माथि, त्यहाँ बाइक ठ्याक्क। हट्टेरी यार, इन्भेस्ट पनि लागेकै होला नि यो। अनि ठ्याक्क यहाँको अपोजिट अघि देखाएँ नि मैले, त्यो त बङ्गला भिल्ला जस्तै छ त, आफ्नो आम्मामा एम्पायर खडा गरेको जस्तै छ हौ त्यो त। पछि भयो भने आउँछु है त म यतातिर। हो, केटाहरू को को हेर्दैछ? ए केटाहरू, छिटो लाऊ है तिमीहरू, यसको भर नपर। ल अब हामी एकछिन रेस्ट गर्छौँ अनि फेरि लाग्छौँ मुनि हेभिङ बारमा, हेभिङ हान्ने।
ल केटा, पछि तिमीहरू पनि कुद्दा आउँदाखेरि यस्तै खानु यता आएर। यही होटलमा आउने फेरि।
स्पोन्सर चाहिँ हाम्रो निशान सर है।
म होइन, हाम्रो विकल दाई स्पोन्सर चाहिँ।
माङसाङ फर्स्ट
म चाहिँ पाहुना।
हामी चाहिँ यहीँदेखि भागिदिनुपर्छ होला। फुत्त हाम फालेर।
के अरे त्यो? के भन्छ हौ?
प्याराग्लाइडिङ।
टक्कै यहाँ जाँदा त कहाँसम्म पुगिन्छ होला?
हान्न त हानिन्छ प्याराग्लाइडिङ पनि। दामी भ्यू है साँच्चीकै।
अस्ति नै त सबै हुस्सेर आएर केही देखिएन।
सोचेर राखेकै हो क्या मान्छेहरूले पनि है।
फेवा लेक नै एक राउन्ड खालको धन्य टाइपको छ क्या होइन, यस्तो साइड।
यहाँ झन् कत्रो देखिँदो रहेछ त हौ आम्मा।
बाई केटो, गुड बोय। प्राइभेट रिसोर्ट रहेछ। हाम्रो कुकुरसँग पनि फोटो खिच्यो। ए कुकुर भनेर दामी भोटे कुकुरहरू जस्तै रहेछ क्या।
भोलि कुकुर नै त हो।
Thank you for visiting, thank you for visit. दामी ठाउँ रहेछ जे होस्। म त यतातिर त केही छैन होला भनेको त रिसोर्टहरू पनि खतरा खतरा पो रहेछ त। इभन कस्टमरहरू पनि आउनु हुँदो रहेछ यत्रो माथि माथि पनि। जे होस् यतातिरबाट चाहिँ हो रहेछ। हाम्रो जिम छ। अब जान्छौँ एक दुई सय ढ्यापिङ हान्छौँ। त्यस पछाडि केटाहरू पनि आयो होला। आशा छ केटाहरूले राम्रो गरेको छ होइन।
गरिहाल्छ नि। कसको बाइक हो त?
अनि भोलि सर्फिङ हान्छौँ अथवा हामी काइकिङ हो कि के अरे, काइकिङ हान्छौँ। ए माङसाङ होइन पछाडि छ।
ल है, एकचोटि सानो मोटो भ्लग खाने।
कस्तो लाग्यो?
ल दामी छ आजको चाहिँ।
को खाएर हो कि
को खाएर आइयो, भ्यू हेऱ्यो, फोटो खिच्यो।
के हो नाम पनि सब भिल्ला फरेस्ट क्याबिनहरू।
ल पछि केटाहरू पनि यतै आउनु पोखरा ट्रेनिङ गर्न आएको बेलामा ल हेर्दाखेरि यहाँ दसैँ हुन्छ।
खर्च दामी।
आउँदाखेरि पैसा ल्याएर चाहिँ आउनु नभुल्नु पर्यो।
पैसा बेगर चाहिँ मजा हुँदैन है फेरि। केही छैन।
साँच्ची पैसा चाहिँ कति? 1.5 लिटरको लागि 280 रुपियाँ। लाइक सर्भिस पनि हो तर यत्रो माथि छ।
यहाँ ल्याउनु पनि उस्तै गाह्रो हुन्छ।
यत्रो माथि छ, त्यही भएर पनि ठिकै हो भ्यू अनुसार। यतातिर चाहिँ गाउँ जस्तै रहेछ है, यतातिर चाहिँ अलिकति माथि चाहिँ गाउँ जस्तै रहेछ।
त्यो गाउँ नै त्यो आफू त्यो ढुङ्गा पनि युनिक रहेछ हेर्नु त, ढुङ्गै होला त्यो कि के हो
हर्ट सेपको जस्तै, यस्तो हर्ट सेपको जस्तो
कि माटो हौ।
जसले त्यहाँसम्म ढुङ्गा पुऱ्यायो त्यसको उस पुरा अरे नि त यसको गएको चाहिँ।
ढुङ्गे हो।
कसले भनेको?
उसले बनाइदिएको अहिले।
मैले भनेको नि यो त, मैले भनेको नि यो त।
जता जता गयो त त्यो त नयाँ नियम राखिदिन्छ यार।
सरकार हो त्यो पनि। भोलि पर्सि खतरा देखिन्छ खुलेपछि त।
ऊ माथिको नि हेर्नु न, त्यहाँ रहेछ।
ए यता माथि नि, ए यहाँ त रिसोर्टै रिसोर्ट खोल्ने रहेछ पछि पनि।
अझै त उँभो पनि छ।
अब
क्यामेराले पनि के भन्छ ल।
हामी चाहिँ भ्यू पोइन्टबाट फर्किसकेको, केटाहरू अगाडि हिँड्दैछ।
हुँदैछ।
ल कुद्छ केटा कुद्छ। कोक कोक तिमीहरूले त्यत्तिकै खुवाएको हो हाँ?
पहिरो नजाओस् भन्ने हिसाबले बनाएको वाल पो।
दामी भ्यू हेरेर हामी चाहिँ अब होस्टेलतर्फ लागिसकेछौँ। केटाहरू फेरि यहाँ के
अस्ति हामी गएको कहाँनिर टक्क अनि मैले लगाउने ल।
कता गएको भन्छ यिनीहरू।
सबैभन्दा लामो टावरै
यहाँ
इन्टरनेसनल एयरपोर्टहरू थियो।
के होइन, अर्कै छ त्यो पुरानो एयरपोर्ट, अर्को नयाँ बनाएको।
कहाँ छ?
अलिक यस्तो त्यो यता पर छ जस्तो लाग्छ मलाई। त्यो कहाँनिर छ त्यो म्युजियम चाहिँ? उतै होइन।
खोइ हौ।
एयरपोर्टमा देख्यो न।
अब यहाँ आइफोन
एयरपोर्टतिर पनि कुद्दै कुद्दै जाने कि के हो यहाँ प्लेनहरूमा
टक्क प्लेन त्यो आइरहेछ।
ए त्यति साह्रो पनि नभए पोखराको एयरपोर्ट चाहिँ त्यहाँ रहेछ। दामी भ्यू देखिने।
ठिक्क प्लेन भन्दै भन्दै ठिक्क प्लेन पनि आइदियो।
लु जाउँ केटा, यहाँ उँभोबाट पानी पर्ला पर्ला जस्तो भइसक्यो।
डोमेस्टिक रहेछ। एकछिन त्यो उडेको देख्यौँ न ठ्याक्क। के रनवेमा हालेको?
उठ्छ
उडेर त आएको होइन नि, होइन?
उडेरै आएको जस्तो लाग्यो मलाई। के हो?
उडेर आएको हो, रोकायो
ए म त उड्न चाहिँ आँटेको होला भनेको।
उता परैबाट उडेर आएको।
नेपाल हो केटा, ट्याक्सी पनि कुदाउन सक्छ नि फेरि रनवेमा।
यो त फेरि
केटाहरू चाहिँ अब यहाँ हेर्दै बस्यो चाहिँ चल्थ्यो अब।
हुन्छ। अनि छोराले घर जग्गा बेच्छ, अनि घर बनाउँछ, अनि छोराले चाहिँ प्रगति गर्नु बाँकी छ। मेरो 700 800 छ, 700।
3000 पुगिसकेको छ।
छैन त 12 13 त पुगिसक्यो। अब त्यो एक वर्ष यता एकाउन्ट हुन्छ टोटलमा चाहिँ 700।
भ्यू पोइन्ट हेर्नु जानुलाई चाहिँ यस्तो बाटो हिँडेर जानुपर्छ। अब गाडीहरू थियो भने, बाइकहरू थियो भने चाहिँ उताबाट रोड छ। हिँडेर आउनु पऱ्यो भने चाहिँ यस्तो
भिडियो यस्तो गत्तै आएको भिडियोहरू बनाउँछ नि विकल दाइ, कस्तो भएको छ जाने जाने भए पनि।
यस्तो हिँडेर आउनुपर्छ। तलसम्म चाहिँ सिँढी मतलब प्लास्टर गरेको छ सिँढीको।
यो के भनेर
यतातिर चाहिँ पुरा चिप्लिन्छ। यस्तो यस्तो बाटो पनि छ यहाँ पुरा। अलिक हिँड्नु नसक्ने मान्छे नआउँदै पनि हुन्छ यतातिर।
ल दामी रहेछ हौ यसो।